हो हो, यही कुरा तिमीले भन्छ भनेको मलाई मिडिया पत्रकार तपाईँले समाजले मलाई साथ दिनु पऱ्यो, यस्तो भयो आगे म कुशल के झन् म गर्न चाहन्छु।
मेरो ज्यानको सुरक्षा पाऊँ भन तिमीले भन्नु पर्यो। सबैको अगाडि त्यही भन। मेरो छोराछोरी र मेरो ज्यानको सुरक्षा पाऊँ, आमा झैँ खिचेर मलाई मर्न नपरोस् भनेर भन तिमीले। उस्तो नभन, अरू केही नभन, मेरो ज्यानको सुरक्षा पाऊँ, यसले मारेकी हो आमालाई मैले देखेको हुँ भन।
हो, त्यति त्यही पोइन्ट कुरा गर्यो, अरू कुरा सिद्धियो।
हो त्यति भन बाबु, फेरि भन।
दुनियाँ लामो गरेर पर्दैन कि।
त्यति भनिदिनु दाइ। त्यति भन बाबु, मेरो ज्यानको सुरक्षा पाऊँ भन अहिले यहाँ।
अनि मैले त्यही भएर नि मैले किटानी
मेरो सम्पत्ति
सुरक्षाको लागि अनि मैले अनुसन्धान हरेक पार्टबाट सहयोग गर्छु भनेर चाहिँ पुऱ्याइदिएको छु कि।
मलाई सबै गाउँलेले साथ दिनु होला, मेरो ज्यानको सुरक्षा पाऊँ, मेरी आमा मारेकी हो मैले देखेको हुँ भन।
मैले
हजुर भयो होइन, अच्छा स्टप गर्नु।
घटनाको प्रकृति हेर्दा अनि हत्या नै भएको देखिन्छ होइन। त्यस कारणले अब मैले त्यही अनुसार नै अब कानुनले मागे जति सघाउने गरी किटानी जाहेरी चाहिँ दिएको छु मैले थानामा।
हजुर। जस्तो अब अझै अझै क्लियर गराइदिनुहोस् न, जस्तो हत्या भएको त भन्नुभयो होइन, अब उहाँले जो बुहारी हुनुहुन्थ्यो भनौँ न मृतकको, उहाँले चाहिँ के भन्नुभएको छ अहिले, स्वीकार्नु भएको छ?
हजुर। अनि अनुसन्धान चाहिँ अब उनीहरूले चाहिँ अब छुट्टै छुट्टै हामीलाई सोधे हो होइन, उनीहरूले चाहिँ के भनेको छन् होइन।
हजुर।
घटनाको प्रकृति हेर्दा चाहिँ मैले अब हत्या नै भएको एकदम प्रष्ट देख्छु होइन। अनि त्यो अनुसार नै मैले अब किटानी जाहेरीमा चाहिँ अब निजले हत्या गरेको र त्यसमा चाहिँ सम्पूर्ण पक्षहरू यो 13 दिनको यो क्रियापछि चाहिँ होइन अनुसन्धानबाट मलाई लिन आउँदा सोद्धाखेरि चाहिँ उसले सपोर्ट गर्छु भनेर किटानी जाहेरी दिएको छु
ओके, जस्तो अब अनुसन्धानको फाइनल रिपोर्ट त प्रहरीले देला होइन, अझै पनि अनुसन्धान छ भन्नुपर्छ यो बेलासम्मको कुराकानी गर्दा 25 गतेसम्मको लागि।
दिएला होइन। 25 गतेसम्म चाहिँ जारी हुन्छ त्यो उनीहरूको भनाइअनुसार, मेरो शब्द होइन त्यो उहाँहरू।
जस्तो यो ओके ओके, जस्तो तपाईँले त अब जाहेर दिनुभयो, त्योभन्दा अगाडिको गतिविधिहरू भनिदिनुहोस् न एकचोटि, प्रहरीलाई पनि अनुसन्धानका लागि सजिलो हुन्छ हुन त, उहाँले बयान लिइसक्नु भएको छ।
हजुर दिएँ, हजुर लिइसक्नु।
पहिलाको सम्बन्ध कस्तो थियो सासु बुहारीको खास?
खास चाहिँ अब राम्रो चाहिँ होइन थियो। म हुँदा चाहिँ खासै झगडा हुन्थेन, म काममा जाँदाखेरि चाहिँ हुन्थ्यो।
हजुर।
अनि हाम्रो बच्चाहरूले चाहिँ अनि आज आमा र मम्मी चाहिँ झगडा गरेर भन्थ्यो, तर उनीहरूले चाहिँ सम्झाउँथ्यो कि दुईजनालाई होइन। प्रत्येक पटक चाहिँ उनीहरूले सम्झाएको छ है। अनि उनीहरूले चाहिँ त्यो मम्मीलाई लगेर हुन्छ कि मुख थुनेर हुन्छ कि सम्झाएको छ उनीहरूले प्रत्येक पटक।
जस्तो अब त्यो दिनको घटना कुरा थोरै भनिदिनुहोस् ल। त्यो दिनको घटनामा तपाईँले देख्दाखेरिको एउटा जसरी जाहेर दिनुभयो हत्या भनेर, त्यो दिन के भएको थियो त्यो थोरै भनिदिनुहोस् न।
हजुर।
त्यो जुन 4:30 बजेको कुराहरू थियो त्यो भनिदिनुहोस् न।
अनि 4:30 बजी अब म टोइलेटको लागि निस्केको थिएँ भर्खर। अनि उनले चाहिँ लगत्तै आमाले बोलाउनु भएको छ बाबु बाबु भनेर भने। त्यसपछि म लगत्तै झरेँ कि आमा सुत्ने कोठामा है। अनि जाँदा चाहिँ अब रगतमै भएको रहेछ होइन। अनि उनले भन्थे लड्नु भएछ क्या टोइलेटबाट जाँदा। र अनि पहिलोचोटि चाहिँ हामीले त्यो अनुसार अनुसन्धान नहुँदै अब त्यो अनुसार नै जाहेरी दिएको थियौँ कि हामीले होइन। पछि अब पुलिसहरू आउनुभयो, यहाँ अनुसन्धानको मान्छेहरू आउनुभयो होइन। त्यसपछि चाहिँ अनि घटनाको प्रकृति हेर्दा त्यो घाउहरू हेर्दा चाहिँ अब हत्या नै भएको भन्ने प्रश्न भयो।
अहिले चाहिँ उहाँ अब प्रहरी हिरासतमा हुनुहुन्छ।
हिरासतमा हुन्छ 25 दिनसम्म चाहिँ त्यो अनुसन्धान हुन्छ। तपाईँहरूले अब यो 13 गतेपछि तपाईँ बोलाउन आउँदाखेरि चाहिँ जानुपर्छ र हामीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्नुभएको छ। मैले त्यही अनुसार नै चाहिँ जाहेरी दिएको छु कि।
ओके, पोस्टमार्टम रिपोर्टको कुराहरू के भन्नुभएको छैन उहाँले?
हजुर।
पोस्टमार्टम रिपोर्टको कुराहरू
पोस्टमार्टमको चाहिँ पुलिसहरूले त्यो डिएसपी सरले के भन्नुभयो भने यो चाहिँ हत्या हो, अरू चाहिँ हामीले चाहिँ अहिले जो पाए त्यसको अगाडि जहाँ पाए त्यहीँ होइन हामी चाहिँ खुलाउँदैनौँ होइन।
दिनुभएको छैन? भन्दैन।
यहाँ नि हिजो भनेर जानुभएको सरले होइन। अनि कुनै पत्रकार सम्मेलन राखेर हुन्छ कि कसरी अब पछि आउँछ भन्नुभयो होइन। त्यो अनुसार नै अनि हिजो चाहिँ अब लास्टमा बसेर भनेर जानुभएको सरले।
उहाँले चाहिँ जस तपाईँलाई चाहिँ हत्या देखिन्छ भन्नुभएको छ।
हजुर।
ठिक छ।
अनि अर्को कुरा जस्तो आमा आफ्नो स्वेच्छाले उतापट्टि त्यो सानो घरमा बस्नु भएको थियो अथवा चाहिँ के कारणले चाहिँ आमा उता बस्नु भएको थियो त्यो?
होइन, स्वेच्छाले भन्दा अनि पहिला चाहिँ त्यो भान्सा कोठा भनेर बनाएको छ, आमालाई चाहिँ माथि कोठा थियो कि यो अहिले खाट हामीले यहाँ ल्याएको छौँ, अनि यहाँ भयो नि अब सजिलो हुन्छ नि यहाँ बस्नु भनेको थियो कि यहाँ नै बस्नु भने।
हजुर। हजुर।
अनि माथिबाट चाहिँ दुई तिनपल्ट बस्दै नि छोड्दै गर्नुभयो र पछाडि बस्नुहुन्थ्यो, पछाडि सुत्नुहुन्थ्यो आमा चाहिँ।
हजुर। अनि यहाँ त अब आमाले चाहिँ वल्लो घर पल्लो घर गएर माथिको टोयलेट बाथरुम युज गर्न दिँदैन बुहारीले भन्ने खालको चाहिँ कुरा गर्नुभएको थियो।
होइन, यो टोइलेट यहीँ छ किन
अनि यसै पनि तपाईँको अब 81-82 वर्षको वृद्ध आमा एक्लै, अब त्यो तपाईँ कुन मनले चाहिँ छोड्यो त नि खास चाहिँ?
अहिले छोडेको होइन, आमा नै अब बुहारीसँग टर्चर भएर बस्नै चाहनु भएन कि होइन, बस्नु भने यहाँ नै खाली गरिदिएपछि यहाँ खाट ल्याएर तल राखिदिएँ, अहिले खाट यहीँ छ होइन।
हजुर। हजुर।
अनि माथि बस्नुहुन्थ्यो, अनि माथि पनि बस्नु भएन। अनि
धर्मलाई जोड दिनु न नत्र यो त्यही भन्दैन। उहाँले लसुन प्याज खानुहुन्थ्यो, हामीले खानुहुन्थेन।
अब धर्मले भने अब त्यही भनेर हो कि के हो,
किन लुकाउने? यस्तो फेरि अर्को घटना नहोस् कि धर्मको लागि झगडा भएर हो किन भन्छ? यस्तो घटना अर्को ठाउँमा नघटोस्, अहिले लुकाउनु फेरि।
खानपिनमा मिसो अलग बनाएर भान्सा नमिलेर आमाले खोजेर बस्नु।
खाना छुट्टै खाएको चाहिँ त्यही हो। अनि यता चाहिँ हामीले लसुन प्याज चाहिँ नगर्ने होइन, अनि आमाले चाहिँ खानुहुन्थ्यो, त्यही भएर खाना चाहिँ छुट्टै भएको पहिलेदेखि नै।
त्यहाँबाट छुट्टै खानुभएको थियो।
हजुर छुट्टै।
तपाईँहरू आफै श्रीमान श्रीमती नै अलग अलग बस्नुहुन्थ्यो भन्ने ऊ छ होइन?
लगभग अनुसार
यसो के त यो यिनी कुराहरू गराउँदैन, तपाईँले पोइन्टेड कुरा निकाल्नु न, पोइन्टेड मात्रै कुरा निकाल्नु।
हजुर।
अब श्रीमान सुतेको थियो कि सुतेको थियो, बसेको थियो कि के आएर त्यो यो तपाईँले सोधिनु हुँदैन त्यो कुरा। त्यो त छ त्यो जसले थाहा भयो कुरो त्यो
उसको बारेमा सबै विवरण त बताउनु पर्छ नि त।
विवरण त आमाको बारेमा विवरण पायो। उसले आफू त्यो आफ्नो उसले के गल्ती गर्थ्यो, उसले के गल्ती गर्थ्यो, मेरो
होइन, सँगै हुनुहुन्थ्यो भने त अब त्यो दिनको घटना पनि त उहाँले पनि त थाहा पाउनुहुन्थ्यो होला नि त।
पछाडि उसले आमालाई हेला गर्थ्यो।
अब यत्रो घटना घट्यो, उहाँले थाहा पाउनु भएन, सँगै हुन्थ्यो भने त त्यो पनि थाहा पाउनुहुन्थ्यो होला।
होइन, म यता हामी बाबुले म यता अनि मम्मीलाई छोरी उतापट्टि पठाएपछि प्रायः हामी पहिल्यैदेखि 67 सालदेखि नै अनुसन्धान
आमालाई हेला गर्थ्यो, त्यो के
यहाँ घटना उता
मलाई चाहिँ मिडिया सिडिया दुनियाँ साथ दिनु पऱ्यो, म उसको प्रत्येक केस लड्न तयार छु भनेर पुलिस
उसको लागि के गर्नुपर्छ, मलाई सबै समाज चाहिन्छ, मलाई साथ दिनुहोस् भनेपछि कुरो सिद्धियो।
त्यही भइरहनु। मलाई मिडियाले पत्रकारहरूले दुनियाँ सबैले चाहिँ साथ दिनु पऱ्यो, मेरो बुढी मारेकी हो, उसले ऊ हत्यारा हो, त्यसलाई चाहिँ सजाय हुनुपर्छ भनेर उसले त्यति माग गरेर तपाईँ त्यति सहयोग मिडिया सहयोग गर्नु। त्यो उसले उत्तो भन्न लाग्यो, यो कुरा तिमीले भन्छौ भने कि मैले
होइन, डायरीमा खुलाइसकेको।
भनिसकेर म डायरीमा खोलिसकेको भनेर।
होइन बाबुले मलाई सबैले साथ दिनु होला।
गएर घटना हामी जहाँ हो घटनास्थलमा गएर हामी बुझेर अपराधी हो भनेर ठहर भइसकेछ। यसमा चाहिँ हजुरहरूले पनि साथ दिनुहोस्, हामीले छोडिँदैन भन्ने कुरा उहाँहरूले पनि ल्याउनु भएको छ। आज हामी अब यत्तिकै भुलेर नबसौँ। उहाँहरूले अब कुनै हालतले पनि यो मासमा उहाँहरूले निकाल्नुहुन्न, हामीले बुझिसक्यौँ यो कुराहरू। भन्न अदालतमा भन्नुभएको छ, अथवा अदालतमै हुनुहोला अथवा भित्र हुनुहोला, तर उहाँले यो मासमा निकाल्नुहुन्न। किन यो ठाउँमा आइसकेपछि उहाँ पनि एउटा जिम्मेवारी हो, यो ठाउँमा आइसकेपछि घटना घट्न हुन्न भन्ने एउटा जिम्मेवारी उहाँ जिम्मेवारीमा हुनुहुन्छ। त्यस कारणले गर्दा हामी यो कुरेर बस्नभन्दा हामी बेला बेलामा आएर हामीले यहाँ प्रशासनमा झकझकाउँदै पनि गर्नुपर्छ, कुरो बुझ्दै पनि गर्नुपर्छ र प्रहरीले साथ माग्नु भएको छ हामीसित, हामीले साथ दिनुपर्छ। हामी महिला दिदीबहिनीहरू एकजुट हुनुपर्छ। त्यस्तै स्थितिमा भोलि हामी पनि सासू बनिसकेका हौँ, अबका बुहारी पनि सासू बन्ने हुन्, त्यो पाटो नसिकुन्। यो औषधि आठलाई नमुना बनाएर देखाउनुपर्छ। यो अपराधीले सजाय पाउनै पर्छ। कति सजाय पाउनु पर्ने, त्यहीँ सड्ने हो कि गोल्ने हो कि त्यो अपराधीलाई कानुनी कारवाहीमा पुर्याउनु पर्छ। त्यस कारणले गर्दा अहिले हामी यहाँ भुलेर नबसौँ। दिदीबहिनीहरूले सबैले साथ दिनु होला। हजुरहरूको साथमा म पनि छु, म एउटा जनप्रतिनिधि हो औषधि आठको। त्यस कारणले जति बेला बोलाउनुहुन्छ म त्यति बेला तयारी छु।
अदालतमा जान परे नि जान तयार।
अदालतमा जान परे पनि हामी जान्छौँ, तर चाहिँ नि हामी अब मर्न हुँदैन। बुहारीहरूले मार्यो भन्ने एउटा चाहिँ नि यो हाम्रो औषधि आठमा साह्रै नराम्रो घटना घटेछ। प्रहरीहरूले पनि उहाँ सरहरूले पनि हामीलाई साथ दिनुहोला, हामीले तपाईँले साथ दिनुभयो भने हामीले पनि छोड्दैनौँ भनेर भन्नुभएको छ। आज हामी यहाँ बसेर भुल्ने काम नगरौँ। उहाँहरूले कुनै हालतले नि आज निकाल्नुहुन्न। हामी 8-9 जनाको ग्रुप भएर हामी भित्र बसेका थियौँ। हामी पालो गरी गरी हामीले कुराहरू भन्यौँ। आजलाई हामीले यस्तो हुन्न, हामीले अदालतमा छ भनेर भन्नुभएको छ, तर भित्रै हुनुहुन्छ होला सायद। त्यस कारणले आज हामी घर घर जाऊँ, कति बेला आउनुपर्छ खबर गरेर गरेर हामी जम्मा भएर सबै आएर साथ दिनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
अनि साथीहरू, जस्तो प्रहरीले सुन्नु नि यता, प्रहरीले चाहिँ हामीलाई साथ दिएको छ, अहिलेसम्मको प्लस पोइन्ट चाहिँ छ। बिहान उतिखेर हस्पिटलबाटै दाह संस्कार गर्नको लागि त्यहाँ चिता पनि बनाइ के अरे बाँस पनि ल्याइसकिएको थियो, लाने अवस्था पनि थियो, हो कि होइन? त्यसमा चाहिँ प्रहरीले नै इन्भेस्टिगेसनको क्रमहरू अगाडि बढाएर चाहिँ हामीलाई एउटा अपराधीलाई अपराध समक्ष अपराध कायम गर्नको लागि एउटा राम्रो बाटो चाहिँ उसले राम्रो पाटो खेलेको छ एउटा प्रहरीले।
हो कि होइन भन्नु सहयोग गरेको छ।
त्यो प्रहरीले त्यो सहयोग गर्नुमा हामी सबैले प्रहरीलाई पनि साथ दिनुपर्छ। साथ माग्दाखेरि अब यहाँ प्रहरीको मात्रै, प्रहरीले त पक्रेर ल्याएर सकियो, अब अदालती कारबाही हुन्छ। 13 दिनसम्म त्यहाँ काजक्रिया नउम्किन्जेलसम्म यहाँ हुनेवाला केही पनि रहन्छ, त्यो कुरा हामीले बुझ्यो। अनि श्रीमतीको नाममा भएको जुन जग्गा जमिनहरू छ सबै रोक्का हुँदो रहेछ, श्रीमानको नाममा केही पनि रहन्छ, त्यो सबै श्रीमानको नाममा आउने व्यवस्था होस् भनेर हामीले पनि माग गरेका छौँ भित्र, होइन? अब ती कुराहरूलाई अब सबै अदालतले गर्ने रहेछ, प्रहरीको यहाँ केही पनि प्रशासनको केही पनि हुँदो रहेछ। र प्रहरीले चाहिँ मागेको खण्डमा हामीले सहयोग दिनुपर्छ, उहाँहरूले पनि नमुना बनाएर देखाउनुपर्छ।
के थाहा भित्रभित्र हुन सक्छ।
यो हाम्रो पनि चुनौतीको चिन्ताको विषय हो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ, यो राम्रै कुरा हो। अब अदालतमा श्रीमान उम्किसकेपछि, काजक्रियाबाट उम्किसकेपछि प्रहरी के अरे हाम्रो अदालतमा त प्राइभेट वकिलहरू हुन्छन्, पैसा खुवाउने त्यहाँ हो क्या बेला, त्यतिखेर प्राइभेट वकिलहरू लाएर अब त्यसलाई चाहिँ उल्झाउने सुल्झाउने गरेर निर्दोष साबित भयो भने पनि हामीले यहाँको सहायता लिएर हामी सबै एकजुट भएर यहाँको छोड्न हुँदैन।
वकिल किनेको खण्डमा पनि समाजले साथ दिनुपर्छ। फेरि केस उल्टाउन सकिन्छ। छोड्नै हुँदैन, छोड्नै हुँदैन,
यो अपराधीलाई अपराध हामीले सजाय दिनै सक्नुपर्छ, अनि बल्ल हामी महिलाहरूको सबैको उद्धार हुन्छ।
केस फेरि पल्टाउन पनि सकिन्छ।
र पुरुष भन्दा नि एउटा महिलाले अर्को महिलालाई हिंसा गरेको छ क्या, हत्या गरेको छ, होइन? भोलि यस्तो कुराले अरूले पाठ नसिकुन् गाउँ छरछिमेकमा, होइन? यसलाई चाहिँ हामीले नमुना गराएर यो केसलाई हामीले अपराध साबित गरेर सजाय दिलाएर सक्नुपर्छ। हामी जहिले पनि हामी जुट्नु एकजुट भएर लागौँ र प्रशासनले चाहेको बेलामा हामीले सहयोग गरौँ। हस् त, धन्यवाद। अहिले चाहिँ अब घर जाँदा नि हुन्छ, अब यहाँ ल्याउँदैनन्, होइन?
ताली पिट्ने होइन यो।